यहाँ अराजकता बेसी बसेको छ, त्यही भएर यहाँ आउन नि डर छ।
गाला थाप्नेहरू
यहाँ त गाला थाप्छन्, बिहोस भएर लडी टोपाल्छन्, हस्पिटलको बिल बढाउने होइन।
अनि उपचार गर्न तपाईँकोमा आउलान् फेरि।
म त कति गरेँ कति अहिलेसम्म अनगिन्ती कति छ कति मैले त्यो उपचार गरेको त त्यो देख्दैन। मैले उपचार गरेको, मैले मान्छेलाई सहयोग गरेँ त्यो देखिँदैन। तर मैले कहिलेकाहीँ अलिकति केही गलत बोलेर गरेँ भने चाहिँ मरेको मान्छे शुद्ध उठेर प्रकाश भुजेल फटाहा हो फटाहा हो भन्ने कम हुन्छन्। यही मिडियाले, अब यही मिडिया साथीहरूले आज राम्रो भिडियो खिच्छन् भने मेरो नराम्रो पनि खिच्न आउँछन्, तर खिचुन्।
पशुपति घाटबाट हो क्या हो?
सबैको एउटा काम हो, कर्म हो। सबैले, मैले पनि यसरी गरेरै खान पाएको छु भने सबैको एउटा एउटा भाग हो यो। आत्मा परात्माले छुट्याइदिएछ। यस्तो गरिब मान्छेहरूलाई मार्न पाइँदैन। यदि न्यायालयको ढोकाहरू अब कति बालेन बालेन भन्नु वाक्कै भइसक्यो कि अब त, अब बालेन भन्न पनि छोड्छु पछि होइन। अब भोलि पर्सि मै त्यही ठाउँमा पुगेँ भने चाहिँ म गरौँला। अब के गर्नु हजुर, सरकार भन्छु म चाहिँ।
होइन के भन्ने त बालेन नभनेर भने। ए अब सरकारै बालेन सरकार छ,
अब सरकार भनेपछि सबै पर्छ, बालेन भनेपछि व्यक्तिमा पर्छ।
बालेन सरकार छ फेरि।
अब यो झाँक्रीले फेरि मलाईको गाली गर्न खोज्छ मण्डलामा भनेर रातभरि फेरि बालेनजी टेन्सन होला
सराप, तपाईँलाई सराप्लान् फेरि।
बम बम होला फेरि
होइन। बालेनजीको त्यो भक्तले मलाई सरापिहाल्छ, नराम्रो कमेन्ट
सरापिहाल्छ।
होइन पहिला
गर्ला। यो राष्ट्रिय झन्डाको अगाडि बसेर भनेको छु, यहाँ यस्तो छ क्या, हामीले सराप्यो भने त लागिहाल्छ नि, 6 महिनाबाट ऊ त जाँदै जाँदैन।
तपाईँ तन्त्र मन्त्र जान्ने मान्छेलाई सराप लाग्ला र भने। ए
यो राष्ट्रिय झन्डा अगाडि बसेर मैले भनेको छु, यहाँ यस्तो नेता आउनुपर्छ कि पैसाको लोभ गर्ने होइन क्या, झन्डाको मुनि बसेर काम गर्ने, यो धरती आमाको लागि साँची राखेर छातीमा हात राखेर निष्पक्ष रूपमा होइन, गरिब दुखी नभनिकन काम गर्ने नेता खोजे हामीले।
भ्रष्टाचारीहरूलाई सराप दिनुहोस् त।
त्यस्तो त्यस्तो
यस्ता पनि फटा नेताहरू आउँदै आउँदैन यहाँ, सबै चोर डाँका, पायो भने लुट्ने, गाडी दियो भने जे पनि गर्ने, हेलिकप्टर किनिदियो जे पनि गरिदिने, पैसा लएर सुर्केस फालिदियो त भरे नभएको मुद्दा पनि हो भनेर लएर छिराइदिन्छ यिनीहरूले।
गर्ने
डर लाग्दछ है। त्यही भएर गरिबको सरकार आउँछ, फेरि फेरि आउँछ। मैले माइती घर मण्डल भने
गरिबको सरकार हो चाहिँ कसको, त्यसो भए कसको आउनेवाला छ त?
अब प्रकाश भुजेलको आउँछ, के भन्नु त तपाईँलाई जति भने नहोस्।
तपाईँ प्रधानमन्त्री बन्ने हो?
प्रकाश भुजेल प्रधानमन्त्री बनोस् न भने।
यस्तो यो एउटा कुरा यस्तो छ क्या, गरिबको सरकार एक दिन त्यसले थाहा हुन्छ कि मैले धेरै दुःख दिएँ जनतालाई, अब जनतालाई राम्रो गर्नुपर्छ भन्ने त्यसको दिमाग आउँछ क्या।
दिमाग
होसको दबाई खुवाउन बाँकी छ, गोली खुवाइरहेछ अहिलेसम्म, गोटी खुवाइरहेछ।
त्यो जीवित हुँदै आउला कि?
अब जिम्मेवारी बोक्ने आउला नेता एक दिन।
त्यसो भए बालेन शाहले के खाइरहेछन् त भन्ने कुरा।
भात खाइरहेछन् नि अहिले बिचरा। अब अहिले जथाभावी खायो भने त भरे बेलुकै भेन पठाइदिन्छ घरमा फेरि है।
उहाँ त अब के कुरा गर्नु,
उसले भात खाइरहेछन् पक्कै पनि होइन, 5 स्टार नि भन्दिनँ म, उहाँकै मम्मीले पकाएको भात खाएको छ।
उहाँ त 5 स्टार होटलमा खाँदै होला
तर यहाँ बस्ने गरिबले त्यो पनि पाएको छैन क्या, भात पनि
होइन? सुकुम्बासीलाई चाहिँ 5 स्टार होटलमा राखेको छ अरे नि त भनेर सुनिन्छ नि त।
होइन प्रकाशजी पहिला चाहिँ
हुकुमबासी लखाट्नलाई सुकुम्बासी पनि पऱ्यो क्या।
त्यो होइन। ए
एउटा दालमा चामलमा घुन पऱ्यो भने पेल्दाखेरि गरिब धनी कोही पनि देख्दैन क्या।
ए देख्दैन,
त्यो मनारा खोलातिर यतातिर त गरिबलाई त हुकुमबासीले लडाएर राखेर छ है।
लडाएर राखेको
वास्तविकमा बालेन शाहले राम्रो गरे पनि भन्दिनँ, पहिला व्यवस्था गरेर यो सुकुम्बासी मेन सुकुम्बासीलाई चाहिँ ठुला ठुला बिल्डिङहरू टक्क बनाएर होइन, बनाएर त्यहाँनिर एकौटा कोठा त नहोस्, सबैलाई नहोला, 3जना घर परिवारलाई 2टा रुम त दिन सक्छ नि 5जनालाई, त्यो टक्क दिएर सरकारको निगरानीमा स्वास्थ्य रोजगार होइन, काम पनि लर भेडा बाख्रा जसरी कोद्ने होइन क्या, लर खाना दिने मात्र होइन, काम पनि लाउनु पर्यो।
नहोला, सकिहाल्छ नि, सकिहाल्छ। हो, काम पनि लाउनु पर्यो।
यहाँ टेन्डर आउँछ, त्यो टेन्डरको एउटा बाल्लै बोक्न लाग्यो त्यो गरिबले त बोक्दैन त बालुवा, त्यहाँ लर राखिदिनु, त्यो सोच भएको सरकार चाहियो क्या। पहिला त्यहाँ बिल्डिङ सिल्डिङ बनाएर यो ठुला ठुला चाहिँ त्यो भवन बनाएर लर त्यहाँ सार्या भए कोही पनि आएर रोडमा कराउने थिएन, मर्ने पनि थिएनन्।
बोल्दै बोल्दैन थियो नि, कराउने नै थिएन, मर्ने पनि थिएन, रुने पनि थिएन।
अब चराको घरमा लमै लर डोजर हानेर गाराम गुरुङ भत्काइदिएछ, कहाँ भयो नि?
गरम त्यत्रो सामान चाहिँ नोक्सानी भएपछि त मान्छे त रुइहाल्छ नि।
सुकुम्बासीबाट आएको भनेपछि सुकुम्बासीबाट आएको मान्छे कोठा खोज्न आयो भनेपछि पैसा लिएर पनि फिर्ता दिएको देखेँ हामीले त। यिनीहरूले जाँड खान्छन्, मान्छे कुट्छन्, लुट्छन् भन्ने सोच छ क्या मान्छेलाई। तर सुकुम्बासीले यो देश बनाएको, सुकुम्बासीले काठमाडौँ बनाएको, सुकुम्बासीको छोरा
जसले गरिबलाई हेर्छ त्यो मान्छे मात्रै चाहिँ महान हुन्छ।
एकदम
जो मान्छे धनीको पक्षमा लाग्छ त्यो मान्छे कहिले पनि महान हुँदैन, त्यो मान्छे जान्छ।
सकेन त। पहिलाका नेताहरू भागेन, हेलिकप्टर चढेन।
तपाईँ प्रश्न मात्रै सोध्नुहोस् होइन,
प्रकाशजी अन्तिममा चाहिँ पहिला बोल्न दे सरकार भन्ने थियो बालेन शाहको स्लोगन, अहिले बोलिदे सरकार प्रतिपक्षको स्लोगन छ होइन?
हजुर होइन, राजा महेन्द्रको शैली छ है बालेन शाहमा, यो विचार गर्नु। राजा ल्याउनु पक्का पक्का हो नि फेरि यो कुरा, उहाँ राजाको मान्छे हो नि फेरि।
जोखाना त्यो देखिन्छ।
बडो गम्भीर कुरा गर्नुभयो।
म यहीँबाट भन्छु, माइती घर मण्डलबाट बालेन शाह राजाको मान्छे हो नि फेरि, मलाई लड्थुने पनि केही छैन, हेरिराख्नुहोस्। उहाँ नबोल्नु कारण छ यहाँ। अब केही दिन पछाडि ढाकाढुक्का भएर पार्टी पार्टी फुट्लान् होइन, भोलि विपक्ष भनेर प्रधानमन्त्रीबाट निकाल्न खोज्लान्, निकाल्न खोज्नु भने नि फेरि अहिलेको मैहुमनी सरकार जिरोमा जानु हो।
ए भनेको राजा ल्याउने सङ्केत हो बालेन सरकारले।
महेन्द्र राजाको शैली हेर्नु न, बोल्दै बोल्दैन ऊ, टक्क टाउको घोप्टो पारेर हिँडेपछि हिँड्या हिँड्या राष्ट्रपति हेरे हेरे बनाइदिएन भने ऊ बोलिरहेको त ल त उठेर घर गइदियो। अनि यति
कालो कपडा लगाएको देखेर भन्नुभएको त होइन।
अब तपाईँले नि
माथि
तपाईँले निशान मैनालीको बारेमा एउटा स्पेसल सन्देश दिनु पर्यो क्या तपाईँले।
अब त्यो भाइलाई म के भनिदिनु, त्यसले त गाली ठोक्छ भरेबाट फेरि, मलाई थाहा छ। तर त्यो भाइ सुध्रिन चाहिँ पर्छ। यदि यस्तो मान्छेलाई दुःख दिएको, यो साँच्चीकै पीडित बनाएको रहेछ भने भाइ भोलि यही नेपालमा तिमी नै बस्नुपर्छ, हामी यहीँ बस्नुपर्छ। पाप धुरीबाट कराउँछ भन्छन् होइन, यही कलियुगमा, अर्को जुनीमा कराउँदैन, यही कलियुगमा यदि सत्य छौ भने तिमी छातीमा हात राखेर नेपाल आमालाई माया, आफ्नो बाउआमालाई माया गर्छौ भने ऊ पनि बाउआमा हो त। आज अर्कोको बाउआमा त रुवाएको छौ तिमीले रोडमा ल्याएर। यदि साँच्चीकै न्याय दिने छ भने भाइ के हो कसो हो आएर डाङडुङ मिलाउ, अदालततिर मिलाउनु पर्ने कि कहाँ अझै केही दिनुपर्ने हो कि? उनीहरूले पनि एउटा छाप्रो बस्ने घर छैन भनेको छ, बस्ने ठाउँ 5 भाइ छोरा, 25 लाख ऋण, अनि त्यो मर्ने बेलामा हेर कस्तो तनाव जिन्दगीमा,
5 छोरा छोरी छ, 25 लाख ऋण भाग।
विरक्तको जिन्दगी भएन त अनि।
यो विरक्तको जिन्दगी। यदि मै भइदिएको भए नि बेखाएर मर्ने बाहेक अरू मैले केही देखिनँ। यो गलत हो। त्यो मैनाली भाइको बाउ आमाले नि यो मिडिया हेरे होला, दाजुभाइले पनि के हो कसो हो यसरी बदनाम नगर बास।
सर, उसको बाबुआमा योभन्दा अघि पनि यस्तो गरेका छन् सर।
सर यसको बारेमा थोरै म भनिसक्नु भएको छ, त्यही पनि
भूमि सुकुम्बासी, यो बुटोलबाट सुकुम्बासीको यो पत्र सहितको भूमिहीन।
म बुटोलदेखि आएको, यसको बारे हजुर हजुर सुकुम्बासी अवस्थित बस
अब सुकुम्बासीलाई चाहिँ मैले सरकारलाई चाहिँ के भन्छु भने यो यहाँ बिचरा कहाँबाट आउनु भयो अरे?
म बुटोल रूपन्देहीबाट आइरहेको छु।
ल
रूपन्देहीमा झन्डै 1 लाख सुकुम्बासीको अवस्थित बसोबासीहरू चाहिँ अहिले काठमाडौँको डोजर आतङ्क देखेर चाहिँ तरसित भइरहेका छन्।
डराए
यस कारणले भनेर
भत्काउन आउला कि भनेर, भत्काउँछन् पनि फेरि यो कुरा याद गर्नु। तर सरकारलाई भत्काउनु होइन, हो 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 त्यो हो।
सर्वोच्चले त नभत्काउनु, डोजर नचलाउनु भनेको छ।
तर म चाहिँ के भन्छु भने सुकुम्बासीको घर भत्काउनुभन्दा अगाडि व्यवस्थित गर सरकार, व्यवस्थित गर, व्यवस्थित गर।
सरकारले व्यवस्थित गर्नु पर्यो पहिला।
तपाईँहरू त खुसीले तपाईँहरू आफै भत्काउनुहुन्छ नि होइन?
हो, आफै हामी आफै भत्काउँछ, तर सरकारले व्यवस्थित गर्नु पर्यो।
सरकारले व्यवस्थित गरिदियोस् होइन। म एउटा कुरा भनौँ, राज्यले कतिसम्म आतङ्क गर्यो भने जस्ता फलाम इट्टा काम लाग्थ्यो नि,
त्यहाँ भत्काउनुको पछाडि रहस्य के छ भन्दा त्यहाँ कुनै पनि बाढी पहिरो छैन, केही छैन।
काम लाग्थ्यो नि,
काम लाग्थ्यो नि, त्यही जस्ता किन्नलाई अब फेरि पसलमा जाँदा कति करोड पर्छ, लाख पर्छ।
कति पर्छ कति काचा कुचुक
त्यो सबै डोजरले काचा कुचुक हुने गरी फालिदियो, कामै नलाग्ने गरी है।
सुकुम्बासी व्यवस्था गर्नको लागि स्थानीय सरकारलाई अधिकार दियो भने त्यहीँबाट सम्पन्न सजिलो
ल अब टुङ्ग्याउनुहोस्
त्यो गरिबहरू कति
छिटो हुन्छ।
हस् त,
रुयो होला त
स्थानीय सरकारलाई दिनु पर्यो त्यो।
धन्यवाद।
ल टुङ्ग्याउनुहोस्।
सुकुम्बासीले न्याय पाउनुपर्छ, हामीले बोलिरहेछौँ, सुकुम्बासीले न्याय पाउनुपर्छ, सुकुम्बासीको विचार बुझिदिनुपर्छ सरकारले।
हो, सुकुम्बासी अवस्थितले न्याय पाउनुपर्छ। त्यहाँ यसको व्यवस्था मिलाउनको लागि स्थानीय सरकारलाई चाहिँ जिम्मा दिनुपर्छ। स्थानीय सरकारले सजिलैसँग मिलाउन सरकारले चाहिँ
स्थानीय सरकारले त ल्याएर जोत्दै भन्दो रहेछ, मैले सुनेको विचार गरेँ। वडा अध्यक्ष मेयर साहबहरूले त डोजर पठाइदिनुहोस् हामी जोतिदिन्छौँ अगाडि बसेर भन्दो रहेछ।
झन् डोजर बोलाउँछ क्या हो?
त्यो पाप काम चाहिँ नगर्नु होला।
मान्दैन, तपाईँ सरकारले आइदिनु भने सरकारले चाहिँ यसको बारेमा चाहिँ विशेष चाहिँ सुकुम्बासी समस्या समाधान।
हो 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 ल।